नमस्कार, फोकस न्युजको पर्खाइमा आफ्नो टेलिभिजन सेट अगाडि बसिरहनुभएका र युट्युब र फेसबुकको माध्यमबाट विश्वका विभिन्न स्थानबाट हामीलाई हेरिरहनुभएका तपाई सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सुदीप अधिकारी। दर्शक महानुभाव, नेपालीमा एउटा उखान छ नि, दशा लागेको बेला नभरेको बन्दुक पनि पड्किन्छ भन्ने हो। नेपाली राजनीतिमा पनि यस्तै भयो। काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई पनि राम्रै दशा लाग्यो। राष्ट्रपति र प्रधानमन्त्रीमा बार्गेनिङ हुँदै गर्दा अफर आएपछि बालुवाटारबाट बालकोट हिँडेका प्रचण्डले 2.5 वर्ष बालुवाटारमा डेरा जमाउने सहमति जुटाएर प्रधानमन्त्री बने। शपथ पनि लिइसके। शपथ मात्रै लिएका होइनन्, मन्त्रीमण्डल नै पनि सानो आकारको गठन गरिसके। हिन्दीको एउटा उखान याद आयो, देता है तो उपरवाला छप्पड फाँड के देता है। हो, प्रचण्डलाई यस्तै भयो। टाढाको देउता भन्दा करेसाबारीकै भूत काम लाग्छ भन्ने बुझ्न प्रचण्डलाई केही वर्ष त बिताउनै पर्यो। जब बुझे तब बालकोट कुदे। दर्शक महानुभाव, नेपालको राजनीति पनि बुझेर कहाँ बुझिसक्नु छ र भन्या, के के नै हुन आँट्यो भनेर बस्यो, लास्टमा आएर उही हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तो मात्रै हुन्छ। प्रचण्डले देउवालाई माछो माछो भ्यागुतो भने जस्तो बनाइदिए। उता माधव नेपालको हालत हेरौँ, प्रचण्डले घरको न घाटको पारिदिए जस्तो भएको छ। राष्ट्रिय दलको मान्यता पनि पाउन नसकेको दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल एक वर्ष भए पनि प्रधानमन्त्री खान पाइएला कि भन्नेमा थिए। उनलाई पनि चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी भने जस्तो भयो। उता राप्रपालाई लाभै लाभ छ, सबैलाई छक्क चाहिँ रवि लामिछानेले पारेका छन्। पत्रकारिता छाडेर पार्टी खोलेका छोटो समयमै उनी यो देशको उपप्रधान एवं गृहमन्त्री पड्काउन भ्याइसके। दिन्छौ भने गृह मन्त्रालय देऊ, होइन भने लागे आफ्नो बाटो भनेर बैठक छाडेर घुर्क्याउँदै हिँडेका लामिछानेलाई प्रचण्डले उपप्रधान र गृहमन्त्री बनाउन बाध्य हुनु पर्यो। राष्ट्रिय स्वतन्त्र पार्टी खोलेर राजनीतिमा आएपछि रवि लामिछानेले राजनीतिबाट बाहरूलाई विदाई गर्नुपर्ने भाषण गरेका हुन्। बाहरू शेरबहादुर देउवा, केपी शर्मा ओली, पुष्पकमल दाहाल मध्ये एकलाई आफूले सांसद बन्न रोक्ने भन्दै अरूलाई पनि रोक्न आह्वान गरेकै हुन्। रविले माओवादी अध्यक्ष प्रचण्ड विरुद्ध चितवन 3 मा चुनाव लड्ने सङ्केत पनि गरेका थिए। तर प्रचण्ड गोर्खा 2तिर लागेपछि रवि पनि चितवन 2 मा चुनाव लड्न पुगे। देउवा, ओली र प्रचण्डसँगै रवि पनि संसदमा आएनन् मात्र, हिजो नो not again भनेका प्रचण्डलाई प्रधानमन्त्री बनाउन निर्णायक भूमिका नै निर्वाह गरे। हिजो जसलाई नो not again भनिएको थियो उनीहरूकै सरकारमा गएको विषयलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि असन्तुष्टि देखिएको छ। खैर, जेसुकै भए पनि यो देशले नयाँ सरकार पाएको छ पुष्पकमल दाहालको नेतृत्वमा। के छन् त नयाँ सरकार सामु चुनौती? सुरुमा यो रिपोर्ट हेर्नुहोस्।
प्रचण्डको ह्याट्रिक कति कठिन, के छन् चुनौती? दर्शकवृन्द, कतिपयको नजरमा साहसिक त कतिपयको बुझाइमा अस्थिर स्वभाव र चरित्रको पहिचान बनाएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल तेस्रो पटक मुलुकको कार्यकारी प्रधानमन्त्री बनेका छन्। काङ्ग्रेससँगको गठबन्धन भङ्ग भएपछि एमाले सहितका 7 दल र स्वतन्त्र सांसदको समर्थनमा प्रधानमन्त्री भएका दाहालको अर्को सत्ता यात्रा त्यति सहज भने देखिँदैन। सोमबार अपराह्न शीतल निवासमा राष्ट्रपति विद्या भण्डारीबाट शपथ ग्रहण गरेपछि माओवादी केन्द्रका अध्यक्ष दाहालले प्रधानमन्त्रीमा ह्याट्रिक गरेका हुन्। यसअघि दाहाल 9-9 महिना गरी दुई पटक प्रधानमन्त्री भएका थिए। उनको राजनीतिक यात्रा निकै रोमाञ्चक र उतार चढावयुक्त देखिन्छ। कक्षा 10 मा पढ्ने उमेरबाट राजनीतिमा होमिएका दाहाल 2028 सालमा कम्युनिस्ट पार्टीसँग जोडिएका थिए। सानै उमेरमा राजनीतिमा लागे पनि पछि 2042 सालमा तत्कालीन मसाल पार्टीको महाधिवेशनबाट दाहाल केन्द्रीय सदस्य हुन पुगे। त्यसको केही वर्षमै पुनः दाहाल मसाल पार्टीको महासचिवको जिम्मेवारीमा खटिए। समयक्रममा 2052 फागुन 1 गतेबाट माओवादीले सुरु गरेको सशस्त्र द्वन्द्वको नेतृत्व गरेका दाहाल जनमुक्ति सेनाको कमान्डरका रूपमा स्थापित भए। मूलधारका राजनीतिक शक्तिसँग भएको 12 बुँदे सम्झौता मार्फत दाहाल शान्तिपूर्ण राजनीतिमा प्रवेश गरेका हुन्। माओवादी अध्यक्ष रहेका दाहाल भूमिगत जीवनबाट बाहिर आएपछि 2064 सालमा पहिलो संविधान सभाको निर्वाचन भयो, जसमा माओवादीकै नेतृत्वमा सरकार गठन गर्ने सुनौलो अवसर बन्यो र दाहाल पहिलो पटक 2065 साल साउन 31 गते गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्रीका रूपमा निर्वाचित भए।
प्रधानमन्त्री बनेको 9 महिनापछि तत्कालीन प्रधान सेनापति रुकमङ्गत कटुवाललाई बर्खास्त गर्न खोज्दा विवादमा आएपछि दाहाल राजीनामा दिन बाध्य भए। त्यसपछि प्रधानमन्त्री हुन उनले 8 वर्षभन्दा बढी समय कुर्नु पर्यो। 72 सालमा दोस्रो संविधान सभाबाट संविधान जारी भएपछि एमाले नेतृत्वको सरकार बनाउने भूमिकामा रहेका दाहाल एमालेसँगको सत्ता साझेदारी तोड्दै 73 साउन 19 गते कङ्ग्रेसको समर्थनमा प्रधानमन्त्री हुन पुगे। उनले स्थानीय तह निर्वाचन गराएपछि सत्ता हस्तान्तरण गर्दै काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा समर्थन गरेका थिए। दाहालको राजनीतिक कदमको नाटकीय क्षण भने 2074 सालको आम निर्वाचनमा देखिन पुग्यो। उनले काङ्ग्रेससँगको साझेदारी तोड्दै एमालेसँग चुनावी तालमेल गरेर पार्टीको हैसियत बढाएका थिए भने केही महिनापछि एमाले र माओवादी केन्द्र मिलेर शक्तिशाली कम्युनिस्ट पार्टी नेकपा निर्माणमा योगदान गरेका थिए। तर आन्तरिक विवाद र बेमेलका कारण नेकपा विभाजन मात्रै भएन, एमाले समेत विभाजित भएपछि काङ्ग्रेस सभापति देउवालाई समर्थन गर्दै नयाँ गठबन्धनको अगुवाई गर्न पुगे। 5 दलीय गठबन्धनको आडमा स्थानीय तह र आम निर्वाचनमा प्रतिस्पर्धा गरेर आफ्नो पार्टीको साख जोगाएका उनै दाहालले एमाले नेतृत्वसँगको असमझदारी र तिक्तता सम्बन्ध भुलेर तेस्रो पटक प्रधानमन्त्री हुन सफल भएका छन्। 7 दल र स्वतन्त्र गरी 169 सांसदको समर्थनमा बनेको सरकारको नेतृत्व गरेका दाहालले एमाले नेतृत्वसँग आलो पालो प्रधानमन्त्रीको समझदारी गर्दै सत्ता यात्रा सुरु गरेका छन्। गठबन्धन दलको चित्त बुझाउँदै प्रधानमन्त्रीको जिम्मेवारी निरन्तरता दिनुपर्ने बाध्यता बीच दाहाल सामु चुनौतीको पहाड छन्। देशमा विद्यमान आर्थिक सङ्कट र व्याप्त भ्रष्टाचारको अन्त्य तथा महँगी नियन्त्रण गर्नुपर्ने जस्ता जल्दा बल्दा समस्या समाधान गर्दै संविधान कार्यान्वयनका लागि ठोस पहल कदमी लिनुपर्ने अवस्था दाहाल सामु खडा छ। त्यस्तै शान्ति प्रक्रियामा थाँतिरहेका विषय टुङ्गो लगाउँदै सङ्क्रमणकालीन न्यायलाई तार्किक निष्कर्षमा पुर्याउनु दाहालको अर्को चुनौती हो। त्यसमाथि चुलिदो भू राजनीति दबाव र अन्तर्राष्ट्रिय सम्बन्धलाई सन्तुलित बनाउनु दाहालका लागि त्यति सहज भने देखिँदैन।
दर्शक महानुभाव, सोमबार प्रचण्डले राष्ट्रपति विद्यादेवी भण्डारीसँग पद तथा गोपनीयताको शपथ ग्रहण गरे। शपथ ग्रहण समारोहमा यसपटक केही यस्ता दृश्यहरू देखिए जसले धेरैको ध्यान ती दृश्यतिर केन्द्रित गरायो। सोमबार राष्ट्रपतिले नवनियुक्त प्रधानमन्त्री प्रचण्डलाई शपथ ग्रहण गराउने कार्यक्रममा पूर्व प्रधानमन्त्रीको हैसियतमा शेरबहादुर देउवा पनि उपस्थित भए। त्यहाँ देउवाको सत्ता पीडा कति छ भन्ने कुरा शपथ ग्रहण कार्यक्रमको दृश्यले सङ्केत गरिरहेको थियो। माओवादी अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्रीको शपथ लिँदा उनले आफू बसेको सिटबाट उठ्नै पनि गाह्रो माने। सुरक्षाकर्मीले उनलाई उठ्न पनि सम्झाइदिनु पर्यो, सुझाव दिनु पर्यो। उठिसकेपछि उनको अनुहारको हाउभाउ यति अस्वाभाविक थियो कि जुन दृश्यले बताउँछ आफै। शपथ सकेर प्रधानमन्त्रीको कुर्सी दाहाललाई सुम्पिए लगत्तै उनी सुइकुच्चा ठोके। बधाई आदान प्रदानको औपचारिकता पनि देउवाले पुरा गर्दै गरेनन्। अझ प्रचण्डको फेरिएको पोसाकले धेरैको मन तानियो। अरूलाई पनि हेर्न लायक दृश्यहरू त्यहाँ थुप्रै थिए। अब यही विषय हेरौँ यो रिपोर्टमा।
शपथ ग्रहणमा देखिएका रोमाञ्चक दृश्यहरू, प्रचण्डकाे पाेसाक, रबिकाे छलाङ्ग। दर्शकवृन्द, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई 5 वर्ष 7 महिना अघि नेतृत्व हस्तान्तरण गर्दै सरकारबाट बाहिरिएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले तिनै देउवालाई विस्थापित गर्दै तेस्रो पटक मुलुकको कार्यकारी प्रमुख प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेका छन्। पूर्व सहमति अनुसार एमाले सरकारको नेतृत्व नदिएको भन्दै काङ्ग्रेसको समर्थनमा 73 साउनमा दोस्रो पटक दाहाल प्रधानमन्त्रीको जिम्मेवारीमा पुगेका थिए। 74 जेठ 10 गते काङ्ग्रेस सभापति देउवालाई सरकारको नेतृत्व हस्तान्तरण गर्दै दाहाल सिंहदरबारबाट बाहिरिएका थिए। सरकारको नेतृत्वबाट बाहिरिएको केही महिना बित्न नपाउँदै काङ्ग्रेस नेतृत्वको गठबन्धन सरकारमै रहेको माओवादीले एमालेसँग प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा चुनावी तालमेल गर्दै पार्टी एकीकरण पनि गरेको थियो। तर तत्कालीन नेकपाका दुई अध्यक्षमध्ये एक केपी शर्मा ओलीले पूर्व सहमति अनुसार सरकारको नेतृत्व नदिएको भन्दै दाहाल असन्तुष्ट बनेका थिए। दाहाल र ओली बीचको दूरी बढ्दै जाँदा पार्टी एकीकरण पूरा नहुँदै दुवै नेताले आफ्नो बाटो रोजे। यसपटक काङ्ग्रेससँग मिलेर स्थानीय, प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा चुनावी तालमेल गरेका दाहाल एमालेको सहयोगमा प्रधानमन्त्री बनेका छन्। दाहालले सोमबार राष्ट्रपति विद्यादेवी भण्डारीसँग पद तथा गोपनीयताको शपथ ग्रहण गरे। शपथ ग्रहण समारोहमा यसपटक केही यस्ता दृश्यहरू देखिए जसले धेरैको ध्यान ती दृश्यतिर केन्द्रित गरायो। दृश्य नम्बर 1। सोमबार राष्ट्रपतिले नवनियुक्त प्रधानमन्त्री प्रचण्डलाई शपथ ग्रहण गराउने कार्यक्रममा पूर्व प्रधानमन्त्री बनेका शेरबहादुर देउवा पनि उपस्थित थिए। त्यहाँ देउवाको सत्ता पीडा कति छ भन्ने कुरा शपथ ग्रहण कार्यक्रमको दृश्यले संकेत गरिरहेको थियो। माओवादी अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्रीको शपथ लिँदा उनले सिटबाट उठ्नै गाह्रो माने। पछि सुरक्षाकर्मीले उनलाई उठ्न सुझाव दिनु पर्यो। उठिसकेपछि उनको अनुहारको हाउभाउ अस्वाभाविक थियो। शपथ सकेर प्रधानमन्त्रीको कुर्सी दाहाललाई सुम्पे लगत्तै उनी बाहिरिए। बधाई आदान प्रदानको औपचारिकता पनि देउवाले पूरा गरेनन्। यी केही दृश्यहरू हेर्नुहोस्। दृश्य नम्बर 2। राजनीतिक दल खोलेको 6 महिनामै संसदको चौथो शक्ति सरकारमा उपप्रधान सहित गृहमन्त्री बनेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको छलाङ देखेर सबै जिल्ल परे। उनले शपथ लिँदै गर्दा उपस्थित पुराना नेताहरूको मनमा के खेलिरहेको थियो होला कुन्नी, त्यो त उनीहरू नै जानुन्। यद्यपि रवि लामिछानेको यो छलाङलाई धेरैले कल्पना पनि गरेका थिएनन्। उनले शपथ लिँदै गर्दाको दृश्य पनि निकै रोमाञ्चक नै बनेको थियो। दृश्य नम्बर 3। चुच्चे ढुङ्गो उइटुङ्गो भनेझै दुई बाम पुनः एक ठाउँमा आउँदा राजनीतिक समीकरण पनि केही स्वाभाविक देखियो। प्रधानमन्त्रीको शपथ लिन पुगेका माओवादी अध्यक्ष प्रचण्डलाई सोमबार राष्ट्रपति भवनमा फरक देखियो। कारण थियो उनको पोसाक। सधैँभरि प्राय गरी टाइसुटमा ठाँटिएर हिँड्ने प्रचण्ड र यसअघि दुई पटक प्रधानमन्त्री बन्दा टाइसुटमै ठाँटिएर शपथ लिएका प्रचण्डले यस पटक भने दौरा सुरुवाल लगाएको दृश्य पनि निकै रोमाञ्चक देखिएको थियो।
दर्शक महानुभाव, आलो पालो प्रधानमन्त्री हुने सहमति कार्यान्वयनलाई लिएर सुरु भएको विवादले नेकपालाई विभाजनसम्म पुर्याएको थियो। अहिले प्रचण्डलाई प्रधानमन्त्री बनाउन ओली तयार भएसँगै सत्ताकै कारणले फुटेको एमाले र माओवादी केन्द्र सत्ताकै कारण अहिले जुटेका छन्। कसै कसैलाई त अब फेरि यी दुई पार्टीहरू बीच एकता हुन सक्छ है भन्ने भइसकेको छ। यस्तो भन्न भ्याइ पनि सकेका छन् धेरैले। सत्ता सङ्घर्षको खेलमा काङ्ग्रेसलाई बाहिर राखेर प्रचण्ड प्रधानमन्त्री हुँदा राजनीतिक जित भने एमाले र केपी शर्मा ओलीलाई मिलेको छ, किनकि काङ्ग्रेस नेतृत्वको गठबन्धन भत्काउने चाहना एमालेको पुरानै हो। चुनाव अगाडि जसपालाई त आफूतिर तानिसकेको थियो एमाले। खैर जे भए पनि बालकोटको बार्दली फेरि एकपटक चर्चामा आयो। बालुवाटार छाडेर बालकोट जाँदा ओलीले यही बार्दलीबाट भाषण गर्दा खुब चर्चामा ल्याइएको थियो। बालकोटको बार्दलीमा बाले फेरि गजबै गरिदिए यसपालि। उनले प्रचण्डलाई पनि त्यही बार्दलीमा ल्याएर हात हल्लाउँदै सहमति पछिको सन्देश पत्रकार सामु दिए। खैर जेसुकै भए पनि सरकारको नेतृत्वमा प्रचण्ड छन् अनि मन्त्रीहरूले पनि पदभार ग्रहण गरिसके। पदभार ग्रहण गरेपछि सुरुमा कसले के भने त? यो प्रसङ्गमा प्रवेश गर्नु अघि एकैछिन विश्राम। विश्रामपछि पुनः स्वागत छ। हिमशिखर टेलिभिजन त्यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुकको पेज मार्फत फोकस न्युज हेर्दै हुनुहुन्छ तपाईँ यति बेला। र आज हामी मुलुकको राजनीतिमा अपत्यारिलो गठबन्धन बनेर नयाँ सरकार बनेको विषयसँगै अन्य विविध विषयमा केन्द्रित भइरहेका छौँ। अब चाहिँ विश्राम अघिको बाँकी सन्दर्भ जोड्दैछौँ।
यो रिपोर्टमा।
पदभार ग्रहणपछि कसले के भने? दर्शकवृन्द, गत पुस 10 गते आइतबारको केही घण्टाको कौतूहलपूर्ण खेलले जुग जाने प्रचार गरिएको गठबन्धन मात्रै टुटाएन। कंग्रेस सभापति शेरबहादुर देउवाको छैठौं पटक प्रधानमन्त्री बन्ने दौडमा पनि झ्याप्पै ब्रेक लाग्यो। त्यति मात्रै होइन, अकल्पनीय ढङ्गबाट नयाँ सत्ता गठबन्धन बनेपछि माओवादी अध्यक्ष प्रचण्ड प्रधानमन्त्री बने। सोमबार शपथ ग्रहणसँगै उनले पदभार पनि ग्रहण गरिसकेका छन्। यस्तै उनले सानो आकारको भए पनि मन्त्रीमण्डल बनाए। पदभार ग्रहणपछि कसले के भने त? प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। पदभार ग्रहण गर्दै प्रचण्डले सुशासन, सेवा प्रवाह र विकास निर्माणका काममा प्रभावकारिता अभिवृद्धि गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सुदृढीकरण सम्बन्धी निर्णयमा हस्ताक्षर गरे। पदभार ग्रहणपछि सञ्चारकर्मीसँग कुरा गर्दै प्रचण्डले मुलुकमा सुशासनका साथै आर्थिक सङ्कट समाधानका लागि ध्यान केन्द्रित गर्ने बताए। थुप्रै जटिलता र चुनौतीहरू भए पनि जनतामा आशा र भरोसा बढेको उनले धारणा राखे।
थुप्रै जटिलता र चुनौतीहरू छन्, तर यो मन्त्री परिषद जस्तो किसिमले बनेको छ र गएको निर्वाचनमा मतदानको जस्तो प्रकृति देखियो, परिणाम जस्तो देखियो, त्यसलाई समेटेको छ यो मन्त्री परिषदले र एउटा आशा जगाएको छ। हामी भर्खरै पहिलो बैठक सक्यौँ र हामीले यो बैठकमा पनि सबभन्दा पहिलो कुरा त नेपालको अर्थतन्त्रको स्थिति जसरी जटिल र चुनौतीपूर्ण दिशातिर छ त्यसलाई सुधार्ने प्रभावकारी उपायमा केन्द्रित भएर अगाडि बढ्ने कुरा, सुशासनतिर चाहिँ गम्भीर ढङ्गले अगाडि बढ्ने कुरा र जनताले ठाउँ ठाउँमा पाइराखेका शास्ति र दुःखहरूलाई कम गराउने बारे, जस्तो यो राहदानी सम्बन्धी या चाहिँ पासपोर्ट के अरे ऊ सम्बन्धी, लाइसेन्स सम्बन्धी इत्यादि विषयमा लामा लामा लाइन र पीडा जो देखिएको छ त्यो विषयमा केन्द्रित भएर हामीले समयभित्रै यसलाई नियन्त्रण गर्ने या यसलाई प्रभावकारी ढङ्गले जनतालाई सेवा दिने किसिममा हामी केन्द्रित भएका छौँ।
उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठ। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले मुलुकमा सुशासन कायम गरेर समृद्धिमा अघि बढ्नुपर्ने बताएका छन्। मन्त्री श्रेष्ठले यसअघि भएका कमी कमजोरीहरूलाई सच्याउँदै मुलुकमा सुशासन कायम गरेर समृद्धिको बाटोमा लाग्नुपर्ने बताएका छन्। मुलुकमा सुशासन कायम गर्न सके मात्रै भ्रष्टाचारको अन्त्य हुने उनले धारणा राखे। जनताले संविधान, नियम र कानुन अनुसार हुने काम भनसुन र घुस नखुवाई हुने अवस्था सिर्जना गर्नुपर्ने पनि उनले बताए।
जनतालाई यस्तो अवस्था आउन दिनु हुँदैन कि राजनीतिक परिवर्तन त भयो, राजनीतिक अधिकारहरू प्राप्त भए, तर त्यो राजनीतिक अधिकारहरूलाई माध्यम बनाएर, राजनीतिक उपलब्धि र परिवर्तनलाई माध्यम बनाएर, साधन बनाएर हाम्रो जीवनमा परिवर्तन हुनुपर्ने। त्यसो गर्दा हामीले के पायौँ त भनेर सोद्धा आफ्नो पोल्टामा, आफ्नो काखमा नै आफ्नो जीवन परिवर्तन भएको अनुभूति हामीले दिन सक्नुपर्छ। त्यसलाई हामीले सामाजिक न्यायसहितका समृद्धि भनेका छौँ वा समाजवाद उन्मुख समृद्धि भनेका छौँ र समाजवादको आधार तयार पार्ने भनेका छौँ। त्यसमा यो सरकारको मुख्य उद्देश्य नै हामीले सुशासन कायम गरेर समृद्धिमा फड्को मार्नु हो। यसअघि भएका सबै सकारात्मक कामहरूलाई आत्मसात गर्दै त्यसलाई निरन्तरता दिँदै जहाँ जहाँ कमजोरीहरू छन्, समस्याहरू छन्, ती कमजोरीलाई सच्याउने, समस्याहरूलाई समाधान गर्ने र समृद्धिमा फड्को मार्नु हो। त्यसो गर्दाखेरि भ्रष्टाचारको प्रभावकारी नियन्त्रण र अनियमिततालाई कडाइपूर्वक रोक्नु यसको पहिलो काम हुन्छ। जनताले कमसेकम संविधान, कानुन र नियमअनुसार हुनुपर्ने काम भन्छुन नगरिकन, घुस नखुवाइकन हुने दिन हामीले दिनुपर्छ।
उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले विज्ञसँग छलफल गरेर सङ्कटमा रहेको अर्थतन्त्र सुधार गर्न आवश्यक कदम चालिने बताए। मन्त्री पौडेलले अर्थतन्त्र सङ्कटका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कारणहरू पत्ता लगाउन विज्ञसँग छलफल गरेर आवश्यक काम गर्ने बताएका थिए। अर्थतन्त्रमा देखिएका चुनौती काबु बाहिर नभएको समेत उनको भनाइ थियो। सङ्कटको डिलमा रहेको अर्थतन्त्रलाई सुरक्षित ठाउँमा फर्काउनका लागि धेरै ठूलो मेहनत गर्नुपर्ने र आफ्नै र दुनियाँका अनुभवबाट पाठ सिकेर काम गर्ने उनको भनाइ थियो।
मुलुकको अर्थतन्त्र यति बेला सङ्कटको छ र मलाई के लाग्दछ भने सङ्कटको डिलमा रहेको यो अर्थतन्त्रलाई सुरक्षित ठाउँमा फर्काउनका लागि र व्यवस्थित रूपले अगाडि बढाउनका लागि हामीले धेरै ठुलो मेहनत गर्नुपर्ने र दुनियाँका अनुभवहरू र हाम्रा आफ्नै विगतका अनुभवहरूबाट राम्रो शिक्षा लिएर अगाडि बढ्नुपर्ने आवश्यकता छ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा म खास गरिकन अर्थ जगतका सबै क्षेत्रहरू र सबै विज्ञ विशेषज्ञहरूको समेत राय र सुझावहरूलाई सङ्गठित गर्दै अर्थतन्त्रका आजका चुनौतीहरू के हुन्, यी चुनौती सृजना हुनुको कारण के हो, त्यसको राष्ट्रिय कारण अन्तर्राष्ट्रिय कारणहरू के हुन् र यसको समाधानका निम्ति के प्रभाव कदमहरू चाल्नुपर्छ भन्ने विषयमा म सबै क्षेत्रका विज्ञहरू विशेषज्ञहरूसँग सघन ढङ्गले संवाद गर्दै, छलफल गर्दै समस्या पहिचान गर्ने र समाधान गर्ने त्यो आत्मविश्वासको साथमा यो जिम्मेवारीमा उपस्थित भएको छु भन्ने कुरा म यहाँहरू मार्फत सबै देशवासीहरूलाई अवगत गराउन चाहन्छु।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी बालिका निर्मला पन्तको न्यायका लागि अधिकतम पहल गर्ने सम्बन्धी निर्णयमा हस्ताक्षर गरे। निर्मला पन्तलाई न्याय दिन पहल गर्नमा तदारुकता देखाउने विषयमा निर्णयका लागि फाइल तयार गर्न उनले निर्देशन दिए। त्यस्तै उनले गृह मन्त्रालय अलि बढी नागरिकको गुनासो भएको, अलि बढी सेवा गर्नुपर्ने ठाउँ भएकाले आवश्यक भूमिका निर्वाह गर्ने धारणा राखे।
निर्मला पन्तको न्यायको लागि थप पहल अहिले अगाडि पनि उठाउँदै आएको विषय हो। उहाँको न्यायको लागि हामीले पहल गर्ने निर्णय चाहिँ पहिलो निर्णय। आम नागरिकको पहुँचमा विशेष गरेर न्यायका लागि पहल गर्नको निमित्त गृह प्रशासनले, प्रहरी प्रशासनले धेरै मद्दत गर्न सक्छ। जति गरिएको छ त्योभन्दा अझ बढी गर्न सकिन्छ र यहाँ बसेर चाहिँ योगदान दिन सक्छु कि भन्ने लागेर चाहिँ यो गृह मन्त्रालय चाहिँ मेरो रोजाइ। म, ऊ, यो, ऊ होइन, सबैलाई बराबर ढङ्गले हेरेर कुनै विभेद नगरिकन न्याय सम्पादन गर्ने, कार्य सम्पादन गर्ने अधिकार आजैबाट छ, जहिले पनि छ। चाहे म हुँ, चाहे अरू कोही हो, चाहे क्याबिनेटका कोही मन्त्रीहरू हुन्, सचिवज्यूहरू हुनुहुन्छ, कर्मचारीहरू हुनुहुन्छ, कसैसँग विभेद नगरिकन स्वतन्त्र ढङ्गले हरेक कुराको निष्पक्ष छानबिन गर्ने अधिकारमा मेरो सहयोग बाहेक कुनै पनि किसिमको इन्टरफेरेन्स हुँदैन। यो म यहाँहरू अहिले यहाँ कर्मचारी साथीहरू पनि हुनुहुन्छ, उहाँहरू सबैलाई पनि तपाईँहरू मार्फत यो जानकारी हो, त्यहाँ कुनै पनि किसिमको कम्प्रोमाइज हुँदैन।
र यति नै आजको फोकस न्युज। अर्को श्रृङ्खलामा पुनः भेटघाट हुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.himshikhartv.com.np log in गर्नुहोला। हवस् त, आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।